अनुशासनपूर्वक, जिम्मेवारपूर्वक यो देशका 90 लाख विद्यार्थीहरूको हक र अधिकार जसरी दलाल संसदीय व्यवस्था जो कथित गणतन्त्र र लोकतन्त्रको नाममा जनतामाथि एकपछि अर्को दमन, शोषण, अत्याचार र अन्याय मचाइराखेको छ, त्यसका विरुद्धमा हामी यो समय, यो उमेर र यो सङ्गठनले आफ्नो योजना कार्यक्रम देशव्यापी रूपमा दिइराखेको सन्दर्भमा अथवा चाहिँ नयाँ शैक्षिक सत्रमा शिक्षालय सुधार तथा सङ्गठन विस्तार 2081 अन्तर्गत कार्यक्रम गरिरहेको सन्दर्भमा जुन हाम्रो सङ्गठन अखिल समाजवादीका केन्द्रीय सचिव कमरेड कपिललाई कथित पत्रकारको नाममा, कथित जनआस्था सम्पादकको नाममा जुन आफूलाई वामपन्थी पत्रकार पनि भनिदिने किशोर श्रेष्ठले चाहिँ यहाँको प्रहरी प्रशासनलाई प्रभावमा लिएर, यहाँको सत्तालाई प्रभावमा लिएर जसरी गैर न्यायिक ढङ्गले गिरफ्तार गरेका छन्, जुन अत्यन्तै कानुन विपरीत छ, श्वेत आतङ्क अन्तर्गत छ, यसलाई हामी घोर भर्सना गर्न चाहन्छौँ र किशोर श्रेष्ठलाई अविलम्ब यो प्रहरी परिसर काठमाडौँमा जसरी हाम्रो सङ्गठनका सचिवलाई गिरफ्तार गरिएको छ, त्यसलाई आफै गएर रिहाई गर्न हामी नेपालको सुरक्षा षड्यन्त्रमा हस्तक्षेप गर्ने अपराधीहरू तमाम तपाईँको चाहिँ 65 ठाउँमा चाहिँ करिब करिब 70,000 हेक्टर भारतले जसरी जमिन तपाईँको हडपेको छ, ती कुराहरूको छानबिन गरेर ती दिनका विरुद्ध चाहिँ एउटा साँच्चीकै वफादार प्रहरी प्रशासन भएर उभिनुको सट्टा आज ती कुराहरूलाई उठान गरेर त्यो कुराहरूलाई प्रहरी प्रशासनलाई चाहिँ झकझक्याउन र यो राज्यलाई झकझकाउने उद्देश्य बोकेको एउटा होनहार योद्धालाई चाहिँ गिरफ्तार गरिएको छ। अविलम्ब एक दुई दिनभित्र प्रहरी प्रशासनले माफी मागेर किशोर श्रेष्ठलाई माफी माग्न लगाएर हाम्रो सचिवलाई रिहाई गरेन भने हाम्रो सङ्गठनले अहिले हामी प्रतिनिधिमूलकले यहाँ नेता कमरेडहरू मात्र हामी उपस्थित भएका छौँ। काठमाडौँभरिका हरिया निला टी सर्ट लगाएका विद्यार्थी साथीहरूलाई शैक्षिक र तपाईँको चाहिँ निरङ्कुश तपाईँको चाहिँ बल प्रयोग गरेर हामीले सडकमा उतार्यौँ भने तपाईँहरूले बङ्गलादेशको जो स्थिति छ त्यो बेहोर्नुपर्छ। त्यो बेहोर्न तपाईँहरू तयार हुने कि नहुने हामी प्रहरी प्रशासनलाई यो सुनाउन चाहन्छु र भन्न चाहन्छु। तपाईँहरूलाई लाग्न सक्छ यो विद्यालयमा पनि काङ्ग्रेस, एमाले अथवा तपाईँहरूलाई चाहिँ तपाईँहरूबाट कमिसन लिएर तपाईँहरूका फुली बनाउने वरिष्ठ ती कमिसन खोर नेताहरूका मात्र छोराछोरीहरू छैनन्। त्यहाँ साँच्चीकै देशलाई माया गर्ने, यो देशको नेतृत्व गर्नुको निमित्त निस्वार्थ काम गर्ने पार्टी र नेताका आफन्तहरू छोराछोरीहरू पनि ती कलेजहरूमा छन् र ती विद्यार्थीहरू साँच्चीकै सडकमा आयो भने तपाईँहरूले चाहिँ बङ्गलादेशमा जसरी विद्यार्थी आन्दोलनले एउटा नयाँ इतिहास कायम गरेको छ, त्यो इतिहास हामीले यहाँ कायम गर्नु पर्यो भने मलाई लाग्छ तपाईँहरूको निलो ड्रेस र गोल्डन तपाईँको चाहिँ कलरको जो फुली लगाउनु भएको छ, त्यो फुली माटोमा मिसिनेछ। तपाईँको फुली कसै पनि तपाईँको चाहिँ माइकलाल कमिसन लिने दलाल गृहमन्त्री, प्रधानमन्त्री अथवा तिनका आसेपासेले बचाउन सक्दैन। त्यसो भए हुनाले हामी समयमै सचेत गर्न चाहन्छौँ कि हाम्रो सङ्गठनका सचिव कमरेड कपिल सीलाई यथाशीघ्र रिहा गरियोस् र जो किशोर श्रेष्ठले एउटा पटक पटक मान्छेका जीवनहरू बर्बाद गर्ने र त्यही श्रृङ्खला अन्तर्गत एकजना बहिनीको चाहिँ जीवनमाथि खेलवाड गर्ने चाहिँ आरोप लगाएको छ, त्यो बापत कडाभन्दा कडा तपाईँको चाहिँ किशोर श्रेष्ठलाई कारवाही गरियोस् भन्ने कुरा राख्दै आज हाम्रो जुन यो साङ्केतिक रूपमा चाहिँ कपिल सीलाई रिहाईको लागि विरोध प्रदर्शन हामीले यहाँ गरेका छौँ, यो विरोध प्रदर्शन श्रृङ्खला रूपमा चाहिँ राज्यको चाहिँ व्यवहार अनुसारको अगाडि बढ्नेछ भन्ने जानकारी गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।